नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। महेन्द्र बहुमुखी क्याम्पसको जग्गा बचाउ समितिद्वारा दबावमूलक कार्यक्रम अन्तर्गत आज प्रदर्शन गर्दै धरानको छाताचोकबाट र्याली निकालिने। नेपालमा वर्षेनी मानव अधिकार उल्लङ्घन र ज्यादतीका घटना बढ्दै सन् 2021मा 6285 जना मानिस पीडित। प्रजातन्त्र दिवसको अवसरमा प्रदेश 1 को राजधानी विराटनगरमा विविध कार्यक्रम। मुख्यमन्त्री राजेन्द्र कुमार राईद्वारा मानव सेवामा फलफूल वितरण। सुनसरीको धरान उपमहानगरपालिका 5बाट प्रहरीले प्रतिबन्धित औषधिसहित एक पक्राउ। पक्राउ पर्नेमा 28 वर्षीय सुभाष राई। धरानका व्यावसायिक गल्फर शुक्रबहादुर राई भारतका व्यावसायिक गल्फ टुर PGTI को सिजनमा छनौट। अब भारतमा हुने व्यावसायिक टुरमा खेल्न पाउने। सामाजिक स्वास्थ्य क्लिनिक यसपटक धरान 18मा सम्पन्न। वडाका 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई सेवा। र धरानमा BPKISH को हाडजोर्नी विभागको सहकार्यमा निशुल्क भिटामिन डी को सुई लगाउने कार्यक्रम सम्पन्न। अब समाचार विस्तारमा। कृत्य मोही खडा गरी महेन्द्र बहुमुखी क्याम्पसको जग्गा हडप्ने खेल भएको भन्दै गठित जग्गा बचाउ समितिले दबावमूलक कार्यक्रम अन्तर्गत आज बिहान बृहत प्रदर्शन गर्ने भएको छ। समितिले शनिबार पत्रकार सम्मेलन गरी आज बिहान धरानमा बृहत प्रदर्शन गर्ने जनाएको हो। बिहान 11 बजे र्याली आयोजना गरिँदैछ। क्याम्पसको जग्गा कुनै पनि हालतमा भूमाफियालाई उपभोग गर्न नदिने समितिका संयोजक एवं पूर्व क्याम्पस प्रमुख कुमार बहादुर कार्कीले बताउनुभयो। धरान 11 को क्याम्पसको जग्गा मोही डम्बर बहादुर घिमिरेका हकवाला यज्ञ बहादुर घिमिरेको नाममा नामसारी गरिदिन भन्दै अर्धन्यायिक निकाय भूमि सुधार तथा मालपोत कार्यालय सुनसरीले असोज 25 गते फैसला सुनाएको थियो। उक्त फैसला पश्चात नै क्याम्पसले पनि उक्त जग्गाका विरुद्धमा पुनरावेदन गरिसकेको अवस्था छ। जग्गा भूमाफियाको कब्जामा जानु हुँदैन भन्ने सबैलाई जानकारी गराउनकै लागि प्रदर्शन गर्न लागि संयोजक कार्कीले बताउनुभयो। धरानको छाता चोकबाट सुरु भएको प्रदर्शन सिंहदेवी चोक, पुरानो बजार हुँदै भानु चोकमा पुगेर टुङ्गिने जनाइएको छ। धरानवासीहरूलाई भूमाफिया विरुद्ध उभिनका लागि उहाँले आग्रह गर्नुभयो। क्याम्पसले 2034 सालमा धरान 11 स्वस्तिक चोकमा रहेको 70 कट्ठा 18 धुर जग्गा श्याम गोविन्द श्रेष्ठको परिवारसँग किनेको थियो। मोही डम्बर बहादुर 2056 र उनकी पत्नी शिवकुमारी 2064 सालमा मृत्यु भइसकेको अवस्था छ। उक्त जग्गा मोहीका हकवाला मध्ये माहिला छोरा यज्ञ बहादुरले 2075 सालमा मोही हक खोजेको अवस्था छ। क्याम्पसले पुस 14 गते उच्च अदालत विराटनगरमा पुनरावेदन गरेको छ। नेपालमा वर्षेनी मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटना बढिरहेको तथ्याङ्कले देखाएको छ। सन् 2021मा 6285 जना मानिस मानव अधिकार उल्लङ्घन र ज्यादतीका घटनाबाट पीडित बनेको औपचारिक सेवा केन्द्र इन्सेकले जनाएको छ। शनिबार मानव अधिकार वर्ष पुस्तक 2021 सार्वजनिक गर्दै सबैभन्दा बढी महिलामाथि हुने हिंसाको घटना रहेको जनाइएको छ, जसमा 3417 जना पीडित बनेका छन्। यस वर्ष बेचबिखनका प्रयासका घटनामा 16 जना, घरेलु हिंसाका घटनामा 2095 जना, कथित बोक्सीको आरोपमा 31 जना, बलात्कारका घटनामा 649 जना, बलात्कार प्रयासका घटनामा 177 जना, यौन दुर्व्यवहारको घटनामा 61 जना महिला पीडित भएको तथ्याङ्क रहेको छ। त्यस्तै बाल अधिकार उल्लङ्घनका घटनामा 1555 जना पीडित भएका छन्। सन् 2021मा देशभरका कारागारमा 74 कैदीबन्दीको मृत्यु भएको इन्सेकका कार्यकारी निर्देशक विजयराज गौतमले जानकारी दिनुभयो। नेपालमा विश्वव्यापी मानव अधिकार घोषणा पत्रमा सन् 1955मा पक्ष राष्ट्र बनेको हो, तर पनि हरेक वर्ष मानव अधिकार उल्लङ्घनका घटना बढिरहेको छ। प्रजातन्त्र दिवसको अवसरमा प्रदेश 1 को राजधानी विराटनगरमा विविध कार्यक्रम गरिएको छ।
दिवसको अवसरमा प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले विराटनगर स्थित मानव सेवा आश्रममा फलफूल वितरण गर्नुभएको थियो। उहाँ लगायत आन्तरिक मामिला तथा कानुन मन्त्रालय, जिल्ला प्रशासन कार्यालय मोरङ, आधिकारिक ट्रेड युनियन लगायतले फलफूल वितरण गरेको हो। मुख्यमन्त्री राईले त्यसक्रममा प्रजातन्त्रको शुभकामना व्यक्त गर्नुभयो। यस्तै प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीले जनश्रमदान गरेर प्रजातन्त्र दिवस मनाउनु भएको छ। विराटनगरमा निर्माणाधीन सम्पन्न बस्ती महानगर आवास परियोजनामा श्रमदान गर्नुभयो। सुनसरीको धरान उपमहानगरपालिका 5बाट प्रहरीले लागु औषधसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोही ठाउँका 28 वर्षीय सुभाष राई रहेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। प्रहरीले शुक्रबार राति करिब 11 बजेतिर लागु औषध बेचबिखन भइरहेको सूचनाका आधारमा पक्राउ गरिएको इलाका प्रहरी कार्यालयका डीएसपी नरेन्द्र कुँवरले जानकारी दिनुभयो। सुभाषको घरको कोठामा खान तलासी गर्दा स्पासपेन 742 ट्याब्लेट, ट्रामाडोल 714 क्याप्सुल र टापेन 40 ट्याब्लेट गरी जम्मा 1496 ट्याब्लेट बरामद गरिएको प्रहरीले जनाएको छ। उक्त औषधिहरू प्रतिबन्धित रहेका छन्। प्रहरीले अनुसन्धानका लागि म्याद थप गर्ने तयारी गरेको जनाइएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सङ्खुवासभाको सभापोखरी गाउँपालिका 2 वितलवमा आफ्नै बाबुको हत्या आरोपमा प्रहरीले छोरालाई पक्राउ गरेका छन्। प्रहरीले 17 वर्षीय छोरा सुमन दर्जीलाई शनिबार पक्राउ गरेको हो। उनीमाथि 50 वर्षीय बुवा दलबहादुर दर्जीको हत्या गरेको आरोप लागेको छ। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी निरीक्षक सुवेश अधिकारीले शुक्रबार मध्यराति सुमनले बुवा दलबहादुरलाई ह्याम्बर प्रहार गरी हत्या गरेको जनाउनुभयो। ह्याम्बर प्रहार गरी उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल सङ्खुवासभा लगिएको छ। धरानका व्यावसायिक गल्फर शुक्रबहादुर राई भारतको व्यावसायिक गल्फ टुर PGTI को सिजनमा छनौट भएका छन्। भारतको अहमदाबादमा शुक्रबार सम्पन्न छनौट चरणमा शीर्ष 13मा पर्दै उनले फुल कार्ड प्राप्त गरेका हुन्। शीर्ष 40मा फुल कार्ड प्रदान गरिने व्यवस्था छ। शुक्रले अब भारतमा हुने व्यावसायिक टुरको हरेक प्रतियोगितामा प्रतिस्पर्धा गर्न पाउने भएका छन्। उनले कुल 4 ओभर 292 स्कोरसहित 13औं स्थान बनाएका थिए। अहमदाबाद स्थित Kalhar blues and Greece golf क्लबमा सुरुवाती 3 दिन औसत प्रदर्शन गरेका उनले चौथो दिन भने उत्कृष्ट प्रदर्शन गर्न सफल भए। अन्तिम दिन उनले 4 अन्डर 68 स्कोरसहित फुल कार्ड बनाएका हुन्। पहिलो दिन 4 ओभर 76 स्कोर खेलेका शुक्रले दोस्रो दिन 3 ओभर 75 र तेस्रो दिन 1 ओभर 73 स्कोर बनाएका थिए। छनौट प्रतियोगितामा सहभागी विदेशी खेलाडीमध्ये उनले प्रथम स्थान बनाएका छन्। उनले अब 2 प्रतियोगिता खेलेर मात्रै फर्किने तयारी गरेका छन्। सामाजिक स्वास्थ्य क्लिनिक यसपटक धरान 18मा सम्पन्न गरिएको छ। हरेक 15 दिनमा गरिँदै आएको सामाजिक स्वास्थ्य क्लिनिक वडा वडामा गर्ने योजना अनुरूप धरान 18 को वडा कार्यालयमा गरिएको परिवर्तनका लागि सामाजिक अभियानका अध्यक्ष विष्णु बरालले जानकारी दिनुभयो। पाक्षिक रूपमा गरिँदै आएको कार्यक्रममा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका मुटु रोग विशेषज्ञ डाक्टर प्रशान्त शाहले स्वास्थ्य जाँच गर्नुभएको थियो। 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई लक्षित गर्दै सामाजिक स्वास्थ्य क्लिनिक गरिँदै आएको छ। क्लिनिक मार्फत वडाका ज्येष्ठ नागरिकहरूले सेवा पाएकोमा वडाध्यक्ष प्रवीण राईले खुसी व्यक्त गर्नुभयो। कार्यक्रम अभियानका सदस्य त्रिभुवन बरालको संयोजकत्वमा सम्पन्न भएको हो। धरानमा निशुल्क भिटामिन डी को सुई लगाउने कार्य सम्पन्न भएको छ। शनिबार धरान 1 स्थित धुलीखेल समाज धरानमा सम्पन्न कार्यक्रममा 125 जनाले भिटामिन डी को खोप लगाएका थिए। सेवक अभियान र धुलीखेल समाज धरानको संयुक्त आयोजनामा सम्पन्न कार्यक्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हाडजोर्नी विभागले निशुल्क औषधि र चिकित्सकहरू उपलब्ध गराएको थियो। करिब 70% भिटामिन डी को कमी देखिएको र भिटामिन डी को कमीले विभिन्न स्वास्थ्य समस्याहरू देखिने भएकाले यो शिविरको आयोजना गरिएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका हाड जोड्ने विभाग प्रमुख प्राध्यापक विक्रम प्रसाद श्रेष्ठले बताउनुभयो। एलकेएम कम्पनीबाट सहयोग स्वरूप प्राप्त यस सुईले 6 महिनासम्म काम गर्नेछ। शरीरमा भिटामिन डी पर्याप्त भएमा हाड कमजोर हुने र कोरोनाबाट समेत बच्न सकिने डाक्टर श्रेष्ठले बताउनुभयो। श्रेष्ठको सक्रियतामा धरानका पूर्वाञ्चल ज्ञानचक्षु विद्यालय, सरस्वती बाल आश्रम, सम्यक शिक्षा समूह, बुद्ध विहार लगायत विभिन्न स्थानमा गरी करिब 3000 जनालाई भिटामिन डी को खोप लगाइसकिएको छ। धुलीखेल समाजले विगतका दिनमा पनि आफ्ना सदस्य र समाजका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएकोमा यस कार्यक्रमले स्वास्थ्यप्रति ठूलो फाइदा भएको धुलीखेल समाजका अध्यक्ष युगल श्रेष्ठको भनाइ थियो। अब खेल खबर। होलील्यान्ड इन्टरनेसनल स्कुलको आयोजनामा अन्तर्विद्यालय 3x3 होलील्यान्ड बास्केटबल प्रतियोगितामा महिलातर्फ आयोजक होलील्यान्ड ए र लोटस स्कुल साथै पुरुषतर्फ डिपोट बी र चिल्ड्रेन एकाडेमी फाइनलमा पुगेका छन्। महिलातर्फ होलील्यान्ड ए टिमले डिपोलाई 7-3 र लोटसले होलील्यान्ड बी टिमलाई 2-0 अङ्कको अन्तरले पराजित गर्दै फाइनल प्रवेश गरेका हुन्। यसैगरी पुरुषतर्फ डिपो बी टिमले डिपो ए टिमलाई 14-4 र चिल्ड्रेनले होलील्यान्ड एलाई 13-8 अङ्कको अन्तरले पराजित गर्दै फाइनलमा प्रवेश गरेका थिए। हिजोदेखि सुरु भएको प्रतियोगिता धरान र तरहरा गरी पुरुषतर्फ 19 टिम र महिलातर्फ 10 टिमले सहभागी रहेको स्कुलका प्रिन्सिपल राजकुमार लिम्बूले जानकारी दिनुभयो। प्रतियोगिताका विजेताले नगद 5100 रुपैयाँ, उपविजेताले नगद 2500 रुपैयाँ सहित ट्रफी पाउनेछन्। जिल्ला बास्केटबल सङ्घ सुनसरीका अध्यक्ष नारायण सुवेदीको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। महेन्द्र बहुमुखी क्याम्पसको जग्गा बचाउ समितिद्वारा दबावमूलक कार्यक्रम अन्तर्गत आज प्रदर्शन गर्दै धरानको छाता चोकबाट र्याली निकालिने। नेपालमा वर्षेनी मानव अधिकार उल्लङ्घन र ज्यादतीका घटना बढ्दै सन् 2021मा 6285 जना मानिस पीडित। प्रजातन्त्र दिवसको अवसरमा प्रदेश 1 को राजधानी विराटनगरमा विविध कार्यक्रम। मुख्यमन्त्री राजेन्द्र कुमार राईद्वारा मानव सेवामा फलफूल वितरण। सुनसरीको धरान उपमहानगरपालिका 5बाट प्रहरीले प्रतिबन्धित औषधिसहित एक पक्राउ। पक्राउ पर्नेमा 28 वर्षीय सुभाष राई। धरानका व्यावसायिक गल्फर शुक्रबहादुर राई भारतका व्यावसायिक गल्फ टुर PGTI को सिजनमा छनौट। अब भारतमा हुने व्यावसायिक टुरमा खेल्न पाउने। सामाजिक स्वास्थ्य क्लिनिक यसपटक धरान 18मा सम्पन्न। वडाका 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई सेवा। र धरानमा BPKISH को हाडजोर्नी विभागको सहकार्यमा निशुल्क भिटामिन डी को सुई लगाउने कार्यक्रम सम्पन्न। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।